धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मगर सङ्घ हङकङ नेपाली नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा आयोजित भेटघाट तथा सुवर्णकार आदान प्रदान कार्यक्रममा पाल्नुभएको प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिहरूलाई मेरो एकमुष्ट नमस्कार।
कहिले नबोलेको आज बोल्नुपर्छ। सँगसँगै आउनुहुन्छ सम्मान गर्नलाई।
सबैजनालाई नमस्कार। विशेष गरी हाम्रो यो तनहुँ सेवा समाज, तनहुँ समाज हङकङको सम्पूर्ण परिवारलाई विशेष धन्यवाद भन्न चाहन्छु कि गेम खेल्न त हाम्रो गेम भोलि रहेको छ, सबैजना आएर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
विक्रम शाह प्लिज आफ्नो दुई शब्द, शुभकामनाका दुई शब्द राखिदिनु होला। धन्यवाद।
सन्जु आऊ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मगर सङ्घ हङकङ नेपाली नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा आयोजित भेटघाट तथा सुवर्णकार आदान प्रदान कार्यक्रममा पाल्नुभएको प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिहरूलाई मेरो एकमुष्ट नमस्कार। आज हङकङमा आएर पनि हामीलाई यो सम्मान दिनुभएको मगर महिला सङ्घ हङकङलाई एकदम धेरै धेरै आभारी छु म। विदेशी भूमिमा आएर नि हामीलाई यो माया र यो सम्मानको लागि सम्मान गर्नुभएकोमा एकदम धेरै धेरै भाग्यमानी, हामी खेलाडीहरू सबै भाग्यमानी ठान्दछौँ। यो सम्मान गर्नुहुने मगर महिला सङ्घ हङकङलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
Thank you. Wow,
बेसी हो। बहिनीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भलिबल खेलेर हामी तनहुँहरूलाई गौरवान्वित बनाउनु भएको छ। बहिनीलाई धेरै धेरै बधाई तथा शुभकामना, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ।
यति बेला भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी विशेष त हामी विशेष एफएफ विभागीय टिममा उषा भण्डारी यहाँलाई सम्मान गर्दै हुनुहुन्छ।
म यसै गरी राष्ट्रिय भलिबल खेलाडी श्री विवश आलेजीलाई पनि स्टेजमा आएर सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। श्री विवश आलेज्यू,
उषा, यता चाहिँ हाम्रो विवश आले 68 करोडको भाइ आयो। ल
उहाँ पनि तनहुँ भिनाथ 4 पिरुङको हुनुहुन्छ। भलिबल खेल मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय तनहुँलाई चिनाउनु भएकोमा भाइलाई पनि तनहुँ समाज हङकङको तर्फबाट हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छौँ।
ल विवश आले गण्डकी प्रदेशको सेटर, भोलि पर्वत क्लबबाट उहाँको खेल हामी देख्न सक्छौँ। यहाँलाई हार्दिक हार्दिक शुभकामना छ। यहाँको खेल जगतमा अझै उत्तर उत्तरको प्रगति कामना पनि गर्न चाहन्छौँ। आले 68 करोड विवश आले
म यसै औपचारिक कार्यक्रमलाई निरन्तर दिने क्रममा सम्मान कार्यक्रमलाई यसै गरी राष्ट्रिय भलिबल खेलाडी श्री हिमाल सुनारीज्यूलाई पनि स्टेजमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
तनहुँ समाज हङकङले आयोजना गरेको विवश भाइ
श्री
हिमाल सुनारी मगर। ल
हिमाल सुनारीज्यू,
हिमाल सुनारी मगर गण्डकी प्रदेशको एक मात्रै
उहाँ नेपाल घर निस्ती 4 पाल्पाको हुनुहुन्छ। भलिबल खेल मार्फत राष्ट्रलाई योगदान पुर्याउनु भएकोमा भाइलाई पनि तनहुँ समाज हङकङको तर्फबाट हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ।
हिमाल सुनारी पर्वत क्लबबाट आउनु भएको छ। गण्डकी प्रदेशको क्विक स्पाइकर, एक नम्बर स्पाइकर हिमाल सुनारी तनहुँ समाज हङकङले सम्मान गर्दै हुनुहुन्छ। उहाँले सम्मान लिँदै हुनुहुन्छ यति बेला
म सबै खेलाडी भाइ बहिनीहरूलाई स्टेजमा आइदिनु होला एकचोटि, सबैजना ग्रुप फोटो खिचेर
भाइलाई। हिमाल सुनारी विवश विवश उषा जाऊ त। ल ल
कृपया एक साथ सबैजना फोटो खिच्न आइदिनु होला।
यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना छ। यसो गर्दा हुन्छ नि, ल त्यता बस्दा हुन्छ। ल हिमाल सुनारी मगर, विवश आले मगर र उषा भण्डारी पर्वत क्लबबाट चाहिँ भोलि यहाँहरूको चुनमुन बटरफ्लाई बिचमा चाहिँ यहाँहरूको भलिबल प्रतियोगितामा हामी देख्न सक्छौँ। तसर्थ सम्पूर्ण हङकङमा रहनुहुने खेलप्रेमीहरूलाई हामी
धेरै धेरै धन्यवाद छ भाइ बहिनीहरूलाई। म फेरि एक यसैलाई निरन्तर दिने क्रममा यसै गरी नेपालबाट।
निमन्त्रण गर्न चाहन्छौँ।
को यो 26औं वार्षिक उत्सव तथा नयाँ वर्ष 2082 को उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रममा छौँ। आज हामी तनहुँले जन्माएको त्यस्तो खेलाडीहरू सँगसँगै सबै वारी र पारी एउटा गण्डकीले मात्र छुट्याएको, तर हामी गण्डकी प्रदेशका हौँ, जिल्ला मात्रै फरक हौँ, त्यसो त हामी तनहुँकै हौँ जस्तो लाग्छ, लाग्छ होइन हो। हिमाल सुनारी मगर, विवश आले मगर र त्यस्तै गरी उषा भण्डारी, हामी गर्व गर्नुपर्छ। तसर्थ यहाँहरूको खेलप्रतिको हौसला र अझैको ऊर्जाको लागि एकचोटि जोरदार तालीका साथ सम्मान गरिदिनु, अझै पनि उहाँलाई हौसला बढ्नेछ। एकदमै ताली तर बजाइदिनु होला। आज यो सम्मान सहर्ष स्वीकारेर उपस्थित भइदिनु भएको छ। हामीले गर्व गर्नुपर्ने नेपालको लागि खेलिरहनु भएको छ, सदैव यसरी खेल्नुहोला। अध्यक्ष तेज गुरुङ लगायत सम्पूर्ण कार्य समितिहरू यहाँहरू जो जो स्टेजमा आउनुहुनेछ यहाँलाई सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्छु। भोलि हामी निकै ऊर्जाका साथ चुनमुन बटरफ्लाई बिचमा हामी यहाँहरूको खेल हेर्ने नै छौँ। आनन्द दाई, प्रेम दाई, हाम्रो अध्यक्ष दाई हुनुहुन्छ, निवर्तमान अध्यक्ष दाई, दाईले हाम्रै छोराछोरीहरूको लागि केही कुरा माइक्रोफोनबाट केही कुरा भनिदिनुहोस्। ल, मैले यो थोरै समय लिन चाहेँ। हाम्रो विवश भाइलाई दिइहालौँ त एकचोटि। ल कान्छा, कहिले नबोलेको आज बोल्नुपर्छ, सँगसँगै आउनुहुन्छ सम्मान गर्नलाई भन्दै मैले हाम्रो उषा भण्डारी, मैले यति नजिकबाट हाम्रो चेली, हाम्रो तनहुँको छोरी, काठमाडौँ ढोरपाटन ग्राउन्ड भन्ने बसपार्क बिजी मलभन्दा पछाडिपट्टि त्यो बेलामा हामी त्यहाँ खेल्थ्यौँ भलिबल। तिनी बच्चा हुन्, अहिले हाइटले पनि गेमले त कति माथि पुग्नुभयो। उषा भण्डारी, तपाईँ हाम्रै तनहुँकै चेली, हामी हाम्रै आँखाले देखिरहेको सिक्दै गरेको त्यस्तो एउटा खेलाडी, राष्ट्रले गर्व गर्नुपर्ने, हामीले गर्व गर्नु, तनहुँको माटोले जन्माएको उषा भण्डारी थोरै एक अवस्था
प्रथम त म सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अब एउटा तनहुँकै चेली भनेर आएर सम्मान गरिदिनु भयो र भोलि हाम्रो गेम छ। अब म हुन त तनहुँको चेली हो, तर पर्वतबाट खेल्दैछु, तर आएर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। र भोलि बिहानदेखि नै हाम्रो अब दाइ अब मेरो गेम छ र आएर हेरिदिनु होला। Thank you.
भन्दै मैले त विवश आलेलाई अनुरोध पनि गरेको थिएँ। 68 करोडको मालिक पनि है उहाँलाई चेली चेली। हिमाल सुनारी, तपाईँहरू सबै हामीले चिनेको यो सम्मान सँगसँगै यो समयलाई सदुपयोग मात्रै गरे हो मैले। हिमाल सुनारी भाइ, हिमाल सुनारी हामी निकै हामी ब्लगमा लेख्छौँ, थोरै बोल्नुपर्छ हिमाल सुनारी भाइ।
सबैजनालाई नमस्कार। विशेष गरी हाम्रो यो तनहुँ सेवा समाज, तनहुँ समाज हङकङका सम्पूर्ण परिवारलाई विशेष धन्यवाद भन्न चाहन्छु कि गेम खेल्न त हाम्रो गेम भोलि रहेको छ, सबैजना आएर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
Thank you हिमाल भाइ। हुन त यहाँ बल ल्याइदिएको भए, नेट ल्याइदिएको भए, यही सिग्नेचर स्पाइक, त्यस्तै गरी हाम्रो बहिनीको पनि त्यस्तै स्पाइक, भाइको पनि त्यस्तै स्पाइक, त्यस्तै सेटर हुन्थ्यो। तर यो माइक्रोफोनको काम हाम्रो भलिबल भाइ बहिनीहरूको भोलि जादु देखाउनु हुनेछ। हामी यहाँबाट देखिरहेका छौँ सञ्जय अर्याल, पूर्व राष्ट्रिय खेलाडी मेरो मित्र सञ्जय अर्याललाई पनि हामी सम्मान गर्न चाहन्छौँ। यहाँहरूको माया साँच्चीकै खुल्ला उदारका साथ आज यो भव्य र सभ्य कार्यक्रममा यसरी खेलाडीलाई हामी पाउनु भनेको निकै गर्वको साथ तनहुँ समाजलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण कार्य समिति, सम्पूर्ण तनहुँका हाम्रा सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई यो माया आशीर्वाद हो। यहाँहरूको आशीर्वाद, यहाँहरूको मायालाई सदैव आत्मसात गर्दै यहाँहरूको खेल जगतमा अझै पनि धेरै धेरै उत्तर उत्तर प्रगतिको पनि हामी कामना गर्दछौँ सम्पूर्ण तनहुँ समाजको तर्फबाट। आनन्द दाई, प्रेम दाई, हामी देखिरहेछौँ नवीन दाई, यहाँहरूको यो सद्भाव, यहाँहरूको आशीर्वाद सदैव लागिरहनेछ। अझै पनि खेल भनेको सोचेको जस्तो रहोस्, शुभकामना छ। आउँदै हुनुहुन्छ, आउनुहोला। क्रमशः हामी समय छुट्याएका छौँ। यद्यपि हुन त हामी नेपाल भाइ दोस्रो पटक आइसक्नु भएको छ हङकङमा, विवश भाइ पहिलोचोटि हो, उषा बहिनी पनि पहिलोचोटि हो। तसर्थ हाम्रो तनहुँकै भाइ चेलीहरू निकै हामी आइदिनु होला, छिटो छिटो आइदिनु होला। आमाहरू, भाउजूहरू, दिदीहरू, बहिनीहरू, दाजुहरू छिटो छिटो आइदिनु होला। समय अलिकति हामीसँग छैन, त्योभन्दा पनि खेलाडी भाइ बहिनीहरू भोलि फेरि आज सुत्नुपर्छ, भोलि छिटै गेम खेल्नुपर्छ। त्यो कारणले गर्दा हामी पनि सुत्नुपर्छ यद्यपि होइन, तपाईँ हामी त्यो कारणले गर्दा यो भ्याइदिएर ट्याक्क हामी साङ्गीतिक कार्यक्रम प्रस्तुत। Thank you so much. यो ऊर्जा हो तपाईँ हामी आमाहरू, हामी भाउजूहरू, दिदीबहिनीहरू, दाई, हाम्रो मामा, जे भने पनि हाम्रो भाइ बहिनीहरूको लागि, खेलको लागि यो सम्मान हो। यो सम्मान यहाँले अत्यन्त ऊर्जाका साथ लिनुहुनेछ। हामी यसरी यो स्टेजमा तनहुँको घरमा आफ्नै परिवार पाउँदाखेरि हामी निकै खुसीले पनि गदगद भएका छौँ। यो खेल जगतमा हामी देखिरहेका छौँ व्यवसायले पिरुङ गाउँको तनहुँ पिरुङ गाउँको हाम्रो व्यवसायले भाइ विमान, उषा भण्डारी विमान, सँगै हाम्रो गण्डकी प्रदेशको क्विक स्पार्कर निस्ती पाल्पा निस्ती अहिले चाहिँ नवलपुर हुनुहुन्छ हिमाल सुनारी। साँच्चीकै हामी भोलि यहाँको खेल हामी हेर्न जाने नै छौँ। यो समन्वय गर्नुभएको छ आदरणीय तनहुँ समाज सङ्घका निवर्तमान अध्यक्ष प्रेम गुरुङज्यू। यो निकै राम्रो समन्वय गरिदिनु भएको छ भाइ बहिनीको लागि। यो तपाईँ हामी सबैको सम्मान हो, तपाईँ हामी सबैको हौसला हो, तपाईँ हामी सबैको ऊर्जा हो, बल हो। त्यो बल हामीले उहाँलाई प्रदान गरेका हौँ। राम्रोसँग उहाँले ग्रहण गर्नुहुनेछ, भोलि राम्रो खेल खेल्नुहुनेछ। धन्यवाद छ यो मिठो सम्मान सम्पूर्ण तनहुँ समाज सङ्घका परिवारलाई धेरै धेरै धन्यवाद दिँदै आदरणीय अध्यक्ष तेज गुरुङज्यू स्टेजमा आइदिनु होला। निवर्तमान अध्यक्षज्यू लगायत यहाँले सामूहिक रूपमा यो यहाँले फुलमाला, विशेष त यहाँलाई माया हो, यो कुनै पनि केही होइन, एउटा माया हो यहाँहरूप्रति, खेल जगतको माया हो। सामूहिक रूपमा प्रथम अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू यहाँहरूले हस्तान्तरण गरिदिनु होला, सामूहिक रूपमा प्रदान गरिदिनु होला। यहाँहरूले आइरहनु भएको छ, यो बगिरहेको छ साँच्चीकै हाम्रो भाइ बहिनीहरूको निकै खुसी छौँ हामी। तनहुँ समाजका सम्पूर्ण कार्य समितिज्यूहरू स्टेजमा आइदिनु होला। सँगसँगै हामी त्यसपछि हामी साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्ने नै छौँ। सम्मानको लागि नवीन दाई, अध्यक्षज्यूहरू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसो त मैले यो कुर्सी देखिरहेको छु, खेलाडीज्यूहरू बसिदिनु होला, हिमाल भाइ, उषा बहिनी, विवश भाइ। त्यसपछि हामी सामूहिक फोटो खिच्नेछौँ र सँगसँगै हामी खाना ग्रहण पश्चात हामी फेरि साङ्गीतिक कार्यक्रम सँगसँगै यो लगत्तै हामी जोड्ने नै छौँ। सम्पूर्ण तनहुँ समाज हङकङका कार्य समितिज्यूहरू यहाँहरू स्टेजमा आइदिनु होला। यो सामूहिक हामी फोटो खिच्ने नै छौँ।
त्यस्तै गरी हाम्रा महिला दिदीबहिनीहरू पनि आइदिनु होला महिला विभागबाट। साँच्चीकै यो ऊर्जा निकै ऊर्जा बढ्नेछ भोलि।